गाइज, म चाहिँ हैन बाँसुरी प्र्याक्टिस गर्दैछु। मैले चाहिँ एकदम बाँसुरी सिक्न चाहिँ मलाई एकदम इच्छा भएको कारणले म चाहिँ बाँसुरी बजाउन सिक्दैछु हैन। म चाहिँ थोरै थोरै फुक्न जानेको छु। म प्र्याक्टिस गरिरहेको छु हैन। अब मैले हजुरलाई अब मेरो युट्युब च्यानल मार्फत मैले अहिलेदेखि पछिसम्म अब कति सुधार हुँदैछ म तपाईहरुलाई देखाउँदै जानेछु। म चाहिँ अहिले बाँसुरी प्र्याक्टिसमा छु। मसँग चाहिँ अहिले बी स्केलको बाँसुरी छ, देखिहाल्नुभयो। मैले अहिले बी स्केल बजाइरहेको छु। म बाँसुरी सिक्दैछु। यो चाहिँ मैले लगभग 3-4 महिना, 2-3 महिना, 3 महिना समथिङ मैले सिकेर यति बजाउन सिकेको हो हैन। अब यसमा बाँसुरी बजाउनुभन्दा पहिले आवाज निकाल्न एकदम जरुरी छ। यो बाँसुरीमा आवाज निकाल्न सकेन भने यो बजाउनु कुनै औचित्य हुँदैन। यसमा आवाज निकाल्नलाई चाहिँ यो देख्नुभयो, यो यी 6वटा प्वाल छ र एउटा यहाँ छ, यो चाहिँ फुक्ने हो। यसलाई चाहिँ एकदम तिखो, सानो, जति सक्दो सानो तिखो तरिकाले फुक्नुपर्छ यसमा चाहिँ। र यो चाहिँ 6वटा प्वाल चाहिँ एउटा पनि हावा लिक नहुने गरी यसरी बुझेर यसरी राख्नुपर्छ। यसरी बुझ्यो भने चाहिँ अनि यसरी फुक्नुपर्छ, आवाज आउँछ। जबसम्म तपाईहरुले यो यस्तो आवाज निकाल्न सक्नुहुन्न तबसम्म बजाउन सकिँदैन। मैले पनि सक्दैन थिएँ, तर मैले चाहिँ यो युट्युबमा हेरेर मैले अरू अरूको त्यो फुल्टे सेनहरूको त्यो बाँसुरी वाद्यवादकको देखेर चाहिँ मैले सिकेको हो हैन। मैले चाहिँ आफै यतिसम्म गर्न जानेको हो। अब हजुर पनि प्रयास गर्दै जानु, सिकिनेछ हैन। अब यसमा मैले चाहिँ अब सारेगम जति सक्दो फास्ट बजाउनु पर्ने हो। अब आफूलाई मलाई चाहिँ फास्ट बजाउन आउँदैन हैन। अब मैले जाने चाहिँ यस्तो हो। अब सारेगम चाहिँ अब यो तिनवटा प्वाल छोप्यो भने, माथिका तिनवटा प्वाल छोप्यो भने सा हुन्छ, अनि त्यसपछि यो रे हुन्छ, एउटा उठायो भने अनि सा रे ग म पुरै छोड्यो भने म हुन्छ, अनि प ध नि सा हुन्छ, अनि सा नि ध प भनेपछि आधा आधा हल्का यहाँ छोड्नुपर्छ, ध प म ग रे सा। यो सा चाहिँ भयो। म तपाईँहरूलाई बजाएर देखाइदिनेछु। जस्तै म चाहिँ सिक्दैछु हैन, म सिक्ने क्रममा छु। मेरो भिडियो चाहिँ त्यति अब भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। के अरे आगामी भिडियोहरूमा योभन्दा अझ राम्रो राम्रो बजाउन जानेर मिठो हजुरहरूलाई एकदम आनन्द दिने खालको भिडियो ल्याउन कोसिस गर्नेछु र सिक्दैछु बाँसुरी। सबैले हेरेर साथ दिनुहोला, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला हैन। मैले अहिले बी स्केलको बाँसुरी बजाइरहेको छु। अब मैले सिक्ने प्रक्रियामा छु। मलाई चाहिँ यो औँला फास्ट चलाउन आइरहेको छैन, म चाहिँ यसमै उयो गरिरहेको छु। र यसको आवाज कता गऱ्यो भने कुन आउँछ भन्ने म त्यसमै गरिरहेको छु मैले। त्यही हो। यसो